म जब पनि यहीँ गर्थेँ, त्यही भएर।
ओके, यसरी छोड्न आइरहँदाखेरि बढी छोड्न आउने को पर्नुहुन्छ जस्तो कि घरमा बाबा नै पर्नुहुन्छ?
बाबा दादा पनि होइसिन्छ।
ओके, जस्तो अब अवार्डकै कुराकानी गरौँ। अवार्ड यसरी बाहिर भइरहेछ, चर्चा बढी नै छ सिने अवार्डको, कतिको विश्वस्त हुनुहुन्छ र यो पनि फेयर अवार्ड हुन्छ भन्नेमा कतिको
मैले अघि पनि भनेको थिएँ, हामीले गर्ने भनेको ट्रस्ट हो नि त होइन सबैलाई। अब त्यहाँभित्र के हुन्छ त्यो त हामीलाई थाहा हुँदैन, हामीसम्म आइपुग्न नै पुग्दैन कुराहरू। सो हामी सबैलाई ट्रस्ट गर्ने हो, त्यही नै हो, त्यही आधारमा काम हुन्छ नि त हाम्रो फिल्ड त। सो ट्रस्टकै आधारमा काम हुने भएर चाहिँ सक्दो प्रयास ट्रस्ट गर्ने हो। अब उहाँहरूले पनि सक्दो राम्रै गर्न खोज्नु भएको छ होला।
जस्तो एउटा नआँटिकन भनिदिनुहोस्, कसरी बोलाइएको छ तपाईँलाई? जस्तै पर्नु भएको छ भने तापनि तपाईँलाई पर्फर्म
म त पर्फर्मर हो, हो। सो मलाई यो कुराहरू जायज नहोला होइन। सो म त यहाँ सबैलाई सपोर्ट गर्न आएको हो, पर्फर्मर हो। सो मलाई यो कुरा चाहिँ अब थाहा छैन।
अवार्डको विषयमा तपाईँले यो अवार्डलाई कसरी लिनु भएको छ त्यो मात्रै म तपाईँलाई सोध्छु होइन।
हजुर
मनोनयनमा नपरे तापनि अथवा प्रस्तुतिमा हेर्दा पनि सुनेको आधारमा भनिदिनुहोस् न, अरू अवार्ड र यो अवार्ड
होइन, अब यस्तो हो, हामीले यहाँ गर्न सकिन्थ्यो नि त, किनकि यहाँ त सहयोगी हातहरू कतिजना हुनुहुन्छ होइन। तर पनि हामीले चाहिँ ल ठिक छ केही बाहिर गरौँ, अझ ग्रान्ड गरौँ भनेर हामी जापान जाँदैछौँ। सो यो त एकदम ठुलो रिस्क हो, कस्तो हुन्छ त्यहाँ, कोअपरेटिभ हुन्छ कि हुँदैन, मान्छेहरू हुन्छ होइन, त्यहाँ के हुन्छ भनेर त हाम्रो रिस्क हो नि त। तर पनि हामीले चाहिँ यति आँट गरेर त्यहाँ गर्दा चाहिँ केही नै भव्य नै हो, अनि यो एकदम नेपाली इन्डस्ट्रीको लागि चाहिँ एकदम राम्रो कुरा हो भन्न चाहन्छु। त्यही नै हो मेरो।
के के गर्नुहुँदैछ तपाईँले?
हजुर
के के गर्नुहुन्छ? डान्स त गर्नुहुन्छ?
म डान्स मात्र हो, किनकि मेरो गीतहरूमा मैले चाहिँ मेरो एकदमै अब हिटै भनौँ होइन, हिट गीतहरू पनि छन्। सो त्यो गीतहरूलाई चाहिँ लिएर गएर त्यहाँ नेपाली दाजुभाइ दिदीहरूको अगाडि चाहिँ आफ्नो पर्फर्म गर्छु।
ओके, अब म बाबालाई केही कुरा सोध्छु है। छोरीको यो काम देखिरहँदा, देश विदेश घुमिरहँदाखेरि बाबा भएको हिसाबमा के भन्नुहुन्छ?
बुवाको नाताले छोरीहरूले आफ्नो छोराछोरीले यसो गरेको कुरोलाई त खुसी नहुने त यसको कुरै छैन, कुनै अर्थै छैन होइन। मलाई चाहिँ एकदम खुसी लाग्छ होइन, त्यही हो।
जस्तो अवार्ड पाउनेहरूमा नेपालमा पनि धेरै अवार्डहरू हुन्छ, गइरहेको पनि हुन्छ। अहिले पर्फर्मेन्सतिर गइरहँदाखेरि पर्फर्मेन्स मात्रै होइन, एउटा अवार्ड ल्याइदिएकै हुन्थ्यो भन्ने भइरहेको छ नि कुनै मुभीमा
होइन, अवार्ड त अब उसले उ गरेको छ, अब अहिले वास्तवमा उसको अवार्डको लागि त ऊ नोमिनेसन भएकै होइन त्यहाँ जस्तो लाग्छ मलाई चाहिँ होइन। ऊ पर्फर्म गर्नु गएको हो, त्यही गर्छ, त्यसमा त खास त्यस्तो ऊ छैन, चित्त दुखाइ छैन।
ओके, जस्तो प्राय पर्दामा रुचाइने पल शाह र आँचललाई बढी रुचाइन्छ, म्युजिक भिडियो होस् अथवा चलचित्र होस्, उहाँहरूको जोडी कस्तो लाग्छ बुवालाई चाहिँ?
अब उनीहरूको जोडी वास्तवमा यो ठिकै हो, राम्रै छ होइन। यो क्षेत्रमा अब यो मिडिया लाइन भने यस्तै हो होइन, सानो कुरो पाए पनि अलिकति चर्चा यताउता हुन्छ होइन। त्यसले गर्दा यिनीहरूलाई आजसम्म वास्तवमा फाइदै छ, त्यसबाट बेफाइदा त्यति छैन जस्तो लाग्छ मलाई।
जस्तै
हजुरलाई चाहिँ कतिको दुखी लाग्छ त्यो चर्चा? दुईजनाको नाम जोडिँदाखेरि कतिको खुसी
दुःख लाग्छ।
होइन, दुःख लाग्नु पर्ने कामै छैन, दुःख लाग्नु पर्ने कामै छैन नि।
लाग्छ या दुःख लाग्छ?
यो त एउटा चाहिँ गसिप जस्तो हो होइन। अब त्यो यो लाइनमै यस्तै हो भन्ने कुरो म बुझ्छु, त्यस कारणले मलाई यो ठुलो कुरो लाग्दैन।
सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो हजुरलाई त्यस्तो आउँदा?
सुरु सुरुमा अलिकति कहिले कहिले के हो कस्तो भएको हुन्थ्यो होइन। म अलिकति अब यो लाइनमा पनि अलिकति विशेष दखल भएको हुनाले मलाई चाहिँ खास त्यतिले खास केही छोएन जस्तो लाग्यो।
जस्तो दर्शकहरूको अब दर्शकले हेरिरहँदाखेरि रुचाउने रियल लाइफमै आइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने धेरै भेटिन्छ।
हजुर।
तपाईँलाई के लाग्छ यदि रियल लाइफमै उहाँहरू राज्यमा
होइन, यो त अब हामीले भनेर पनि हुँदैन, उसले भनेर पनि हुँदैन, मैले भनेर पनि हुँदैन, यो समयको खेल हो होइन। अब भगवान्लाई नै राख्नुपर्छ यो चाहिँ कुरो चाहिँ होइन, उहाँको के छ इच्छा त्यही हुन्छ।
समयले जुरायो भने हुन्थ्यो?
हजुर, समयले जुरायो भने हुन पनि सक्छ।
वास्तव।
Thank you.
So सबैले गर्दा चाहिँ यो इन्डस्ट्रीलाई ग्रो गर्ने हो, त्यही हो।
यङ स्टारहरू त पल शाहको फोटोहरू लिएर चाहिँ एकदमै क्रेज बढिरहेको छ भन्ने सुनिन्छ जापानतिर। तपाईँले त्यो कुरा लिँदाखेरि कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त छु हामी, किनभने अब यति यो माया, यो सपोर्ट हो होइन, खासमा चाहिँ यति माया पाइरहेको छौँ हामीले चाहिँ सब दर्शकको लागि नै काम गर्छौँ हामी। सो त्यही खुसी छु म।
भनिन्छ नि अब तपाईँ त यङ स्टार भर्खर चाहिँ केही वर्ष मात्र भयो तपाईँ नेपाली इन्डस्ट्रीमा आउनुभएको, तर विवादित कुराले कहिलेकाहीँ मुसिन्छ नि, त्यसमा आफूलाई चाहिँ कतिको डर छ बा म विवादित कुरामा पर्छु कि भन्ने?
हजुर हजुर हजुर। यस्तो अब एउटा आर्टिस्ट भएपछि जहिले पनि राम्रो न्युज आओस्, राम्रो सबैसँग राम्रो हौँ भन्ने हुन्छ होइन। कहिलेकाहीँ विवादित भइन्छ, अब त्यो रुमरहरू आउँछ, त्यो भनेको एउटा हुन्छ नि, त्यो नर्मल कुरा हो, एउटा हुनुपर्छ यस्तो कुराहरू। अब आफू चाहिँ राम्रो सच्चा हुनु पऱ्यो, यो मेन कुरा। आफू राम्रो छु भनेपछि अब त्यस्तो हुन्छ नि, नेगेटिभ कुराले चाहिँ असर पर्दैन जस्तो लाग्छ मलाई।
तपाईँसँग कम्पिटिसन जो नोमिनिस पर्नु भएको छ, तपाईँभन्दा अलिकति केही पुराना साथीहरू सङ्गिनीहरू पनि हुन्छ, तर आफूलाई त्यहाँ पर्दाखेरि कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँ त्यो विजयप्रति?
हजुर हजुर। अहिले यस्तो हुन्छ, टप 5मा पर्नु भनेकै विजय प्राप्त गर्नु हो सबैले होइन, सबै नै विनर हो। सो अब मैले जित्नै पर्छ छैन, टप 5मा पर्नु, नोमिनेसनमा पर्नु नै, नोमिनेटेड हुनु नै ठुलो कुरा हो। सो त्यही कुरामा म लकी फिल गर्छु आफूलाई चाहिँ।
भनिन्छ नि पहिला पहिलाको हामी कुरा सुन्ने हो भने त जुन पनि अवार्डहरूमा चाहिँ रिजल्ट पहिले हुने, यो एउटा चाहिँ बाहनामा।
हजुर, एउटा कलाकारलाई एउटा हुन्छ नि त्यो सम्मान गर्ने एउटा चिज हो। सो यो कुरा चाहिँ पहिला थाहा हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ, किनभने अब जे कुरा हुन्छ सबै खाममा हुन्छ होइन, त्यही भएर अब त्यही नै हो।
जापानमा रहनुहुने नेपाली मनको लागि पल शाहको शब्द कसरी जान्छ?
मेरो यो सेकेन्ड टाइम हो जापान। पहिला पनि जापानमा जाँदा चाहिँ एकदमै धेरै माया पाएको थिएँ होइन। अब जुन हामी अब हलमा काम हामी सो गर्दैछौँ, आज यो अवार्ड हुँदैछ, त्यही हलमा चाहिँ मेरो 17 गते सो भएको थियो। सो त्यो बेला धेरै माया पाएको थिएँ, त्यो मायाको लागि thank you so much तपाईँहरू सबै जापानवासी नेपालीहरूलाई। र यसपालि पनि हामी सभ्य र भव्य रूपमा चाहिँ यो अवार्ड मनाउँ, त्यही नै भन्न चाहन्छु। Thank you so much.
Thank you, शुभ रहोस् तपाईँको।
हस्, thank you, thank you. होइन, अवार्ड भनेको एउटा कलाकारलाई गर्ने दिइने सम्मान हो। सो एउटा सम्मानजनक प्रोग्राम हुँदैछ, त्यही नै हो।
के के रहन्छ प्रस्तुति रहन्छ तपाईँको?
छैन, नोमिनेसनमा परेको छु म, अनि त्यसकै लागि दर्शकलाई भेट्न जाँदैछु म चाहिँ।
कतिको आशावादी हुनुहुन्छ?
आशावादी हेर्नु, सबै काममा आशावादी हुनैपर्छ होइन। अब त्यो पाउला नपाउला केही छैन, तर आशावादी चाहिँ हुनुपर्छ। कुनै पनि काम हामी कार्य गर्छौँ त्यसमा चाहिँ हामी आशावादी हुनुपर्छ।
पछिल्लो अवार्ड हुनु नेपालमा या विदेशमा हुने अवार्डहरूमा चाहिँ विवाद पछि अवार्ड भइसकेपछि पछि विवाद भइरहेको छ।
हजुर,
तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो अवार्ड कतिको विवादित मुक्त हुन्छ?
विवादित त हेर्नुहोस्, अब कहिले पनि मान्छेलाई हुन्छ नि अब के अरे राम्रो गर्छु भनेर चाहिँ राम्रो भइन्न कहिले पनि। सो अब यस्तो हुन्छ, मैले भने अघि नै एउटा कलाकारलाई सम्मान दिने एउटा कार्यक्रम एउटा यो चाहिँ। सो अब विवादित हुन्छ होला नहोला त्यो थाहा भएन होइन। सकभर विवादित नहोस्, राम्रो होस्, सभ्य र भव्य होस् भन्नु।
जस्तो अघि मैले आचरण र बुबासँग कुराकानी गरेँ, पर्दामा समाउनु लागि जोडी तपाईँहरू, अनि केही कुरा बुबासँग कुराकानी
ए आउनु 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 आउनु, खिच्नु खिच्नु एकछिन, ल ल ल ल।
केही बेर बाबासँग कुराकानी गर्दै गर्दा
म त सेल्फीमा राम्रो मेरो फोन क्यामेरा। सबैले सकाइसक्यो त।
सम्मान गरेर बोलाइएकोमा होइन, अब नाइ भन्ने कुरा भएन, नजाने भन्ने कुरा पनि भएन। जुन उहाँले त्यत्रो चाहिँ खर्च गर्नुभएको छ होइन, एउटा चाहिँ नि भनौँ न विदेशमा बसेर एउटा नेपाली कलाकारहरू बोलाएर चाहिँ नि त्यहाँ बसोबास गर्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई चाहिँ चिनजान र भेटघाट पनि एउटा हुने एउटा चाहिँ नि माहौल पनि बन्छ र डेफिनेटली एउटा रमाइलो र चाहिँ नि राम्रो इन्भाइरोमेन्टमा, एउटा हेल्दी इन्भाइरोमेन्टमा चाहिँ नि अवार्ड चाहिँ सम्पन्न होस् भन्ने चाहिँ नि चाहना छ होइन। अहिले चाहिँ जाँदै नै छौँ, त्यहाँ पुगेपछि अब कस्तो खालको चाहिँ इन्भाइरोमेन्ट बन्छ त्यो हेर्नु बाँकी नै छ।
अग्रिम शुभकामना, thank you so much.
Thank you so much.
म त सेल्फीमा राम्रो मेरो फोन क्यामेरा। सबैले सकाइसक्यो त।